यहाँबाट भित्र छिर्ने मात्र रु 500, 500, 500। मलाई समात्न ए, यो त चिप्लिरहेछ यार, यो त। यो यस्तो यो माथि डाँडा अझै जानु बाँकी। किन? धरानमा छौँ हामी। धरानको यो बस पार्क। गाडीको लागि हामी कुराकानी गर्दैछौँ अगाडिपट्टि।
कहाँ लान्छ हौ? माइक्रो त उता धनकुटा जाने हुन्छ, उनीहरूको
छोड्दैन, जान्दै, जान्दै। हुन्छ दाइ, बढाउनु न, समस्या भएन। तपाईँको गाडी बढाउनु पाइहाल्नुहुन्छ नि। हामी नदिनु नि त, बढायो भने जति नै बढायो भने के गर्ने? यस, भ्लगिङ, हाम्रो भिडियो हुँदैछ।
दिन्छ कि यसको त बरु नलिनु।
ओके, welcome हाम्रो नयाँ भ्लगमा। आज हामी प्रभात मण्डलीका युवाहरू
त्यसको चाहिँ लिएर यसको चाहिँ लिँदैन।
भेडेटार उता अगाडि रमाइलो गर्दैछन्। रमाइलो हुँदैछ हाम्रो बहिनीहरूको।
हामी चाहिँ
हाम्रो बेसिस्ट हरि मगर, उहाँको फ्यामिली, छोरा फिलिप छ, नानी अगाडि। यहाँ मेरो वाइफ, हाम्रो युथ लिडर विशाल दाई पनि हुनुहुन्छ, हाम्रो गिटारिस्ट सामुएल दाई, हाम्रो प्रोडक्सनको भाइ आभूषण लगायत अन्य भाइ बहिनीहरू पनि छौँ। आज हामी रिफ्रेसमेन्ट टुरमा छौँ। के छ श्रीमतीज्यू, कस्तो फिल भइरहेछ?
एकदमै रमाइलो भइरहेछ।
हो।
यसरी रिफ्रेसिङ इन्भाइरोमेन्टमा हिँड्नु डुल्नु पाउँदा एकदमै रमाइलो भइरहेछ।
ओके, ग्रेट। प्रशंसा, कस्तो भइरहेछ?
रमाइलो।
रमाइलो भइरहेछ?
हिँड्नु मजा आइरहेछ?
टाउको लाग्छ।
बच्चाहरूको के हालत हुने?
ब्याग हेर्नुहोस्, यहाँ हाम्रो ब्याग एक झोला छ, किनकि आज हामी नाइट स्टे पनि बस्छौँ थुम्की नाम्चेमा। त्यस पछाडि हाम्रो आदरणीय सामुएल दाई पनि हामीसँग हुनुहुन्छ। एकदमै रमाइलो भइरहेछ। So glad.
Ticket काटिसक्यो क्या जुलियाले आएर? जुलियाले टिकट काट्यो हाम्रो लागि। धन्यवाद।
स्काई वाक, भेडेटारको स्काई वाकमा छौँ गाइज। यो भेडेटारको स्काई वाकमा हामी छौँ आज। भेडेटारको स्काई वाक। भेडेटारको स्काई वाकमा आज हामी चढ्दैछौँ। यो फर्स्ट एक्सपिरियन्स मेरो पनि। बहिनी जुलिया हाम्रो जिमर लेडी। भेडेटारको स्काई वाकमा आज हामी छौँ। हाम्रो स्काई वाकको भ्लग हामी यसरी यहाँ राख्दैछौँ साथीहरू। यो क्यान्टिन कति हो टिकट? एलिसा, कस्तो भइरहेछ स्काई वाकमा? यत्रो भारी बोकेर हाम्रो बहिनीले स्काई वाक, हाम्रो टिम है यो 16 जनाको टिम माथि स्काई वाकमा हामी जाँदैछौँ। यहाँ तलबाट भ्यू देख्छौँ। मौसम एकदमै चिसो छ, एकदमै रमाइलो पनि भइरहेको छ।
Vlogger in the town.
Yes, Gymmer in the town.
Vlogger in the town.
आयो है हाम्रो भेडेटारको स्काई वाक टावर। मौसम चिसो छ। वाउ। गीत पनि ढले ढले लागिरहेछ। त्यही त। आज चाहिँ हामी भेडेटारको स्काई वाकमा छौँ है। अब के हुन्छ यहाँ भित्र छिरेर हेरौँ।
मैले अघि नै भनेको नि, जुत्ता खोल्नुपर्छ भनेर ठ्याक्कै।
खोल्नुपर्छ जुत्ता?
जुत्ता माथि पनि लाउने प्लास्टिकै दिन्छ भनेको थिएन अघि त। अनि स्काई वाक टावरमा आज हामी छिर्दैछौँ है साथीहरू। यो पूर्वको धरान होइन, भेडेटारमा रहेको स्काई वाक टावर, यो माथि टावर, यहाँबाट भित्र छिर्ने मात्र रु 500, 500, 500।
मलाई कसले लगाइदिन्छ? यो हाम्रो भाइहरू
यहाँ यो जुत्ता भित्र यो लाउने है।
500 बराबरको अढाई अढाई सय, 250, 250।
यो 250 लगाएँ मैले, यो अर्को 250 मैले यहाँ लगाएँ।
दाजु 250 को कस्तो छ जुत्ता?
एकदम दामी। ल अब भित्र हामी भित्र। मलाई समात्न ए यो त चिप्लिरहेछ यार यो त।
भनेर चिप्लिरहेको छ कि।
ए चिप्ले चिप्ले। ए के हो के हो? ए के हो यस्तो यो? ए समात। ए बाफ्रे यार। ए भयो साँच्ची यार, मजाक होइन यार, डर लाग्यो यार।
ए चिप्लियो सर, ए चिप्लिन्छ अरे यो।
ए यार साँच्ची चिप्लिन्छ, काठमा चिप्लिँदो रहेछ है। है हेर्दिनँ कस्तो रिङ्गट लागेको छ यार। वाह, सिधा अगाडि मात्रै हेरेर आएछ।
तल हेर्नु न दिदी, प्लिज प्लिज हेर्नु। म अघि त्यहाँ अगाडि हेरेको नि भएर म हेर्दिनँ। म अगाडि हेर्दिनँ।
ओ हल्लिन्छ, हल्लिँदो रहेछ।
हल्लिन्छ
यो आभूषण हो क्या, आभूषणले हो मलाई चाहिँ गरेको यस्तो।
भाउजू, कसो भइरहेछ? हल्लिरहेछ?
एकदम दामी।
ए हुस्सु लगाएर केही नदेखेको अवस्था।
त्यही भएर डर नलागेको मलाई। नगर्न भाइलाई बोक्नु न।
भ्यू टावर है यो, स्काई वाक भ्यू टावर हाम्रो भेडेटारमा रहेको छ यो। अहिले यो कुहिरो लागेर चाहिँ यहाँ बात हेर्न सकेको छैन। यो हेर्नु यहीँ हाइटमा छ, यो तलसम्म छ। यो उतातिर भेडेटार देखिन्थ्यो, अब अहिले यहाँ अहिले चाहिँ यो उसले गर्दाखेरि ए यहाँ हुस्सु लागेको लागेकै लागेको लागेकै हुस्सु हेर्नु ए हुस्सु आएको आएकै छ। अनि घरि खुल्छ घरि खुल्दैन, त्यसले गर्दाखेरि। ल यो स्काई वाकको भ्यू हो। यहाँ चाहिँ अहिले अब भेडेटार देखिन्थ्यो यहाँबाट, तर यो हुस्सु लागेकोले सबै भेडेटार छोकिएको छ, छेकिएको छ सबै।
हेलो, यहाँ मुनि मुनि यस्तो देखेँ।
तल हेर, तल हेर, तल तल हेर, तल हेर, तल हेर। ओ अहिले खुल्यो है, अहिले खुल्यो। ल भेडेटार यताको यहीँ के हदसम्म भ्यू खुल्यो। आऊ त भाउजू पुग्नु न। यो चाहिँ भेडेटारको स्काई वाक टावर हो। अनि यता हाम्रो ग्रुपको साथीहरू आउँदै हुनुहुन्छ। कस्तो भयो, कस्तो भयो स्काई?
राम्रो।
रमाइलो भयो? अझै हाम्रो टिम आउँदै हुनुहुन्छ। एकदमै रमाइलो भयो। 500 रुपियाँ सक्यो, 500 रुपियाँ सक्यो, 500 सक्यो भाउजू।
हजार 1500 रुपियाँ थप्यो। साढे हजार ए 1250।
भाउजूको 12.5, भाउजूको 12.5 सक्यो अरे।
हेलो बगर दाइ, hi hi.
Hello, यहाँ मुनि मुनि यस्तो देखेँ।
Excuse me, excuse me.
भेडेटारको यो कुन पार्क है? भेडेटार पार्कमा हामी एकछिन रेस्ट गर्दैछौँ। अवश्य भाइ थाक्यो?
छैन।
थाक्यो? थाक्यो बहिनी?
छैन दाजु।
यो सबभन्दा बढी थाक्ने, सबभन्दा बढी थाक्ने हो।
म त थाकिसकेँ दाजु।
यहाँ हाम्रो खतरा खतरा बहिनीहरू ब्याग खाली गर्दै हुन्छ। के खाली गरेको?
पैसा।
पैसा निकालेको? पैसा पनि भारी हो।
पैसा भारी।
हामी आज थुम्की नाम्चेसम्मको यात्रा। हजुर त्यही त नि। ल ल ल ल ल, यहाँ दाजुले भन्नुभएको छ। ल हिँडो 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 गाइज। हाम्रो ग्रुप अगाडि उहाँ परसम्म छ। आजको यात्रा हामी हिँड्दै जाँदैछौँ, एकदमै हिँडेर। अगाडि छ दाजु, आएको छैन, अगाडि छ। हो त, अँ हो दाजु, एकै दिन परेछ नि। अँ निसु कस्तो लागिरहेछ?
राम्रो। I'm so happy.
भाउजू कस्तो भइरहेछ?
राम्रो, रमाइलो।
रमाइलो भइरहेछ? एलिसा रमाइलो? एबिगेल
रमाइलो।
ल है ल हिँड। आइज, कस्तो भइरहेछ?
ए दामी भइरहेको छ दाजु।
साथीहरू हेर्नुहोस्, यस्तो भारी बोकेर यस्तो उकालोमा हिँड्ने मान्छेको मेरो बुढी हो। यस्तो भारी बोकेर हिँड्दैछ। हामी जाँदैछौँ त्यहाँ पर।
नाम्चे थुम्की पुऱ्याउनु भयो कि क्या? पुऱ्याएर फर्किनु भएको होला सिटीमा।
मैले के बिगारिदिएको थिएँ?
किन?
के खाइदिएको थिएँ? यस्तो सजाइदिनु भयो तपाईँले।
सजाय भयो भाउजू, तपाईँ सजाय भयो?
रमाइलो भयो।
खोइ अरू?
रमाइलो भयो तर थाके दाजु।
अब रेस्ट हुन्छ, अब रेस्ट हुन्छ।
दाजु तपाईँले कुन जन्मको बदला लिनुभएको?
खोइ अरू त नि माथि डाँडा अझै जानु बाँकी।
मलाई लाग्दैन भाले खान आइपुग्दिनँ।
कुन अर्को कुन एउटा कुन घर हो?
एउटा यहाँ, एउटा यो, एउटा उयो। ल अब आइसक्यो आइसक्यो। आफ्नो रुम हेर्ने अनि चट्ट त्यसपछि। ओके ल, आज चाहिँ हामी प्रभात मण्डलीका युवाहरू चाहिँ अब यो नाम्चे थुम्की एउटा माथि डाँडामा चाहिँ जाँदैछौँ एउटा छोटो सङ्गति र प्रार्थनाको लागि। अनि हामीले यहाँनिर गोलार प्रथाद्वारा चाहिँ आफ्नो पार्टनर पनि छुट्याएका छौँ। अनि गोला प्रथामा पार्टनर ठ्याक्कै मेरो वाइफ नै पऱ्यो, खुसी लागेको छ। अनि अगाडि पनि हाम्रो यहाँनिर दुईजना बहिनी, अगाडि दाजु बहिनी छन्, विशाल दाइ र निसु बहिनी। यहाँ हाम्रो बहिनी एबिगेल माइरा, पछाडि दुईजना भाउजूको परेको छ, उता पछाडि दाजु बहिनी दाजु बहिनी दाजु बहिनीको। अनि यो चाहिँ हामीले एकअर्काको प्रार्थनाको विषयहरूलाई समेट्ने गरी हामीले यो समूह बनाएका छौँ। अनि त्यहाँ माथि डाँडामा हामी जब जान्छौँ, त्यहाँ पुग्छौँ नि, त्यहाँनिर हामी चाहिँ अहिले हामीले राखेको प्रार्थनाको विषयहरूलाई चाहिँ हामी त्यहाँ गएर के गर्छौँ त, प्रार्थना गर्छौँ। अनि दुई दुईजना डाँडामा कुना कुनामा गएर हामी त्यहाँ अहिले प्रार्थना पनि गर्छौँ। अनि एकदमै यो चराहरूको बास्ना आइरहेछ, सरी आवाज आइरहेछ, एकदमै राम्रो खालको।